नेपाल भौगोलिक विविधता भएको देश हो। तराई, पहाड र हिमाल सहित तीन तहको भौगोलिक बनावटमा रहेको नेपाल तीनतिरबाट भारतले घेरेको छ भने उत्तरतिर चीनसँग जोडिएको छ। नेपालमा विभिन्न कालखण्डमा भएका राजनैतिक आन्दोलनबाट स्थापित अधिकारलाई सङ्घीय गणतन्त्रले नागरिकका हक अधिकारलाई समय सापेक्षित ढङ्गबाट सम्बोधन गरेको छ। सङ्घीय गणतन्त्रले परिकल्पना गरेको सङ्घीय राज्य संरचना तीन तहको प्रशासनिक संरचनामा परिकल्पना गरेको छ, जस अन्तर्गत सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार हुन्। भौगोलिक रूपमा नेपालको भूगोललाई सातवटा प्रदेशमा विभाजन गरिएको छ। यसैमध्ये अन्न भण्डारको रूपमा चिनिएको प्रदेश हो मधेस प्रदेश। मधेस प्रदेशभित्र रहेका विभिन्न गाउँपालिकामध्ये अनुपम र मनोहर गाउँपालिका हो विष्णुपुर गाउँपालिका। सातवटा ओडा मिलेर बनेको यो पालिका पूर्व गाविसहरू सिमराहा, सिङ्गियोन, मलेकपुर, जमुनी मध्यपुरा, बोरिया र इटहरी विष्णुपुरलाई समेटिएर विष्णुपुर गाउँपालिका बनाइएको हो। पछिल्लो गणना अनुसार यस पालिकाको कुल जनसङ्ख्या 25,000 रहेको छ, जसमध्ये महिलाको सङ्ख्या 52% छ भने पुरुषको सङ्ख्या 48% रहेको तथ्याङ्कले देखाउँछ। नेपालमा गणतन्त्रको प्रादुर्भाव भएसँगै गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई साबित गर्दै स्थानीय ऐन अन्तर्गत स्थानीय संरचनाका आधारमा यस गाउँपालिकाको निर्माण भएको हो। पूर्वमा राजविराज नगरपालिका, पश्चिममा राजगढ गाउँपालिका, उत्तरमा रूपनी गाउँपालिका र दक्षिणमा छिन्नमस्ता गाउँपालिका रहेका छन्। यस गाउँपालिकाको कुल क्षेत्रफल 36 वर्ग किलोमिटर रहेको छ। स्थानीय तहको दोस्रो निर्वाचन पश्चात गाउँपालिकाका अध्यक्ष उमेश प्रसाद यादवको नेतृत्वमा पालिकामा विभिन्न विकास निर्माणका कामहरू सञ्चालन भइरहेका छन्। यादवको नेतृत्वमा पालिकामा सडक निर्माण, कृषि, खानेपानी, विद्युतीकरण, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा भएका कामले जो कोही पनि यस क्षेत्रमा भ्रमण गर्दा सोको अनुभव हुने गरी काम हुँदै आएको छ। अहिले यस गाउँपालिकाले कृषिमा विद्युतीकरण, शिक्षा, स्वास्थ्य र कृषि सडकलाई प्राथमिकता दिएको छ। सडकको अवस्था अनुसार यस पालिकाले ढलान गर्ने, ग्राभेलिङ गर्ने र कृषि सञ्जालका लागि कच्ची बाटो निर्माण गर्ने काम गर्दै आएको छ। गाउँपालिकाले सातवटै ओडालाई जोड्ने अवधारणा अनुसार सातवटै ओडालाई जोड्न मिल्ने गरी रिङ रोडको अवधारणा पनि अगाडि सार्दै आएको छ।
मैले उहाँहरूबाट धेरै नै सहयोग पाउनुभएको छ। हरेक क्षेत्रमा हरेक काममा हाम्रो वार्ड अध्यक्षज्यूहरूले धेरै नै सहयोग गर्नुभएछ। अहिलेसम्म हामी जुन बजेट बनायौँ नि त्यसमा कुनै किसिमको मैले चाहिँ भेदभाव गरेन। सम्पूर्ण वार्डलाई बराबरी हिसाबले बनायो र एउटा एक नम्बर वार्ड बढी जनसङ्ख्या भएकोले त्यसलाई चाहिँ एक नम्बर वार्डलाई बढी दिन्छौँ, अरू सबैले बराबरी हिसाबले दिइराखेको छ। त्यसमा कुनै किसिमको विवादै हुँदैन। मैले आउँदाखेरि यो गाउँपालिकामा त्यो विकासको निर्माणको ठोस मूलाधारको कामै भएको थिएन। मैले आउँदाखेरि मैले गाउँपालिकाको भवन निर्माणको काम अगाडि बढाएँ। वाडा कार्यालयहरू थिएन, वाडा कार्यालयहरूको कामको अगाडि बढाएँ। त्यसपछि यस गाउँपालिकामा चाहिँ किसानहरूलाई सिँचाइको लागि विद्युतीकरण थिएन, त्यो विद्युतीकरणको कामलाई अगाडि बढाएँ। त्यसपछि चाहिँ तपाईँलाई महिलाको क्षेत्रमा महिलाहरू बेरोजगार भएर बसेको थियो, त्यसलाई चाहिँ मैले चाहिँ प्रत्येक वार्डमा महिलाहरूलाई तालिम दिएर त्यसलाई रोजगारमूलक मसिन समेत दिएर रोजगारमूलक बनाएको छु। र दलितको बस्तीहरूमा शौचालय थिएन, त्यो शौचालयको निर्माणको काम अगाडि बढाएँ। खानेपानी दलित गरिब बस्तीहरूमा खानेपानी थिएन, खानेपानीको कामको अगाडि बढाएँ। त्यसपछि यो गाउँपालिकामा स्वास्थ्यको क्षेत्रमा गर्भवती महिलाहरूलाई राजविराजसम्म आउन जानको लागि धेरै नै असुविधा थियो।
त्यसको लागि मैले एम्बुलेन्स ल्याएँ। त्यो एम्बुलेन्स अहिले राजुदासम्म निःशुल्क गरेछु। र तपाईँलाई विद्यालयको अहिले हाल सबभन्दा शिक्षा हाम्रो बिग्रेको छ। म आएदेखि प्रत्येक सप्ताहको 3 दिन म आफै गएर विद्यालयको अनुगमन गर्दैछु। र विद्यालयमा चाहिँ इन्युस बनाउनको लागि चाहिँ ल्यापटप थिएन, प्रिन्टर थिएन, त्यो ल्यापटप प्रिन्टरको व्यवस्था गरेँ। विद्यार्थीहरूलाई फर्निचर थिएन, मतलब डेस्क बेन्च थिएन, त्यसको व्यवस्थापन गरेँ। त्यसपछि विद्यालयमा चाहिँ खानेपानी थिएन, ट्युबवेल थिएन, त्यसको पनि व्यवस्थापन गरेँ।
पालिकामा कृषि सडकको पहुँच भन्ने अवधारणा अन्तर्गत सातवटै वडालाई जोड्ने काम भइरहेको छ। जस अन्तर्गत आवश्यक पर्ने पुल, ढलान, ग्राभेलिङ, नाला निर्माण लगायतका कामहरू पालिकाले अगाडि बढाएको छ।
किसानहरूको लागि भनेदेखि सिँचाइ जहाँबाट हुन्छ, हजुरहरूले सिँचाइको व्यवस्था गरिदिनु भयो भनेदेखि किसान आफै उँभो लाग्छ, केही दिनु पर्दैन। ए बाबा, बिउ त तपाईँको किसानले किन्न सक्छ नि, तर पानी भएन भनेदेखि त्यो बिउ किनेर खेतीपाती गरेर उसलाई फाइदा छैन। र अहिले जुन ढङ्गले हाम्रो गाउँपालिकाले हामीले जुन योजना अगाडि बढाएको छौँ त्यो योजना एकदम सफल हुन्छ र मलाई लाग्छ किसान अहिले 4 मनको कट्ठा आइराखेको छ भनेदेखि 5 मनको कट्ठा अवश्य आउँछ। त्यति मात्रै होइन, तरकारी तपाईँको इन्डियाबाट आयात हुन्छ, यताबाट त निर्यात हुने कुरै भएन, आयात हुन्छ। हो, त्यसलाई पनि रोक्नलाई हामीले यो विद्युतीकरण गरेको हो। र मलाई लाग्छ अब आउँदो कार्तिकदेखि तरकारीको व्यापक हाम्रो खेती हुन्छ र हाम्रो उपभोक्ताहरू चाहिँ अन्त किन्न जाँदैन।
हाल पालिकाले वडा नम्बर 5 मझाउँ, रामटोल लगायतका बस्तीमा 221 मिटर लम्बाइ र 4 मिटर चौडाइको आरसीसी सडक ढलान र 125 मिटरको नाला निर्माणको कार्यलाई अगाडि बढाएको छ। यो कार्यक्रम सबै वडामा गरिने पालिकाको योजना रहेको छ। विकासका हिसाबले निकै पछाडि परेको विष्णुपुर गाउँपालिका अहिले धमाधम आफ्नो प्रशासकीय भवन वडा नम्बर 5 स्थित कट्टीमा निर्माण गरिरहेको छ। स्थानीय सरकार र पालिकाको सहयोगमा सो भवन निर्माण हुँदैछ। भवन निर्माण सम्पन्न भएपछि भवन सुरक्षाको लागि भवन वरिपरि पर्खाल लगाउने र जोडिएको पोखरीलाई मर्मत गरी माछा पालन समेत गर्ने गाउँपालिकाले बताएको छ। वडा स्तरका कार्यालयबाट गरिने काम छिटो र छरितो होस् भन्नका लागि वडा स्तरीय कार्यालय पनि भइरहेको छ। कतै ठाउँ नपुग्ने अवस्था त कतै जीर्ण अवस्थाका वडा कार्यालयहरूलाई मर्मत तथा पुनर्निर्माण गरी चालु आर्थिक वर्षमा पूरा गर्ने लक्ष्य रहेको पालिकाले जनाएको छ।
यो मन्दिर पहिला म चुनाव जित्नभन्दा पहिले अगाडि नै यो टाढा निर्माण भइसकेको छ, तर आफ्नै घरबाट लगानी 50,000 लगानी गरेर त्यो टाढा निर्माण गरेँ। र पछि आएर यसपालि चाहिँ यो भगवती मन्दिरको दरबार 20 लाख लागतमा चाहिँ निर्माण गरेँ। यता चाहिँ हेर्नुहुन्छ भने यो गाउँपालिका भवन म आउनुभन्दा पहिले केही थिएन, शिलान्यास मात्रै भएको थियो। म आएपछि 3 करोडको लागतमा अहिले चाहिँ जुन हेर्नुहुन्छ नि गाउँपालिका भवन चाहिँ बनिरहेछ। आगामी वर्षमा चाहिँ यो गाउँपालिका भवन सञ्चालन हुन्छ र हाम्रो यो भगवती देवघरा पनि यसपालि चाहिँ कार्तिकमा, आश्विन कार्तिकमा जुन दशहराको पूजा हुन्छ त्यसमा चाहिँ फेन्सिङ भएर यसमा पूजा हुन्छ।
हाल पालिकाले वडा नम्बर 3, 4, 5 र 7 वडाका किसानहरूका लागि स्पियर मेसिन वितरण गरेको छ। पालिकाले आगामी दिनमा पालिकामा 7वटै वडामा वितरण गर्ने योजना बनाएको छ। पालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत वडा नम्बर 1 मा नयाँ धान बाली उत्पादन पकेट कार्यक्रम अन्तर्गत किसानलाई स्पियर पम्प वितरण गरेको छ। कृषि सडक सञ्जालले किसानहरूको दैनिकीलाई समेत सहज बनाइदिएको छ। किसानद्वारा उत्पादन गरिएका कृषि वस्तु सहज ढङ्गबाट बजारमा पुर्याउन सजिलो भएको पालिकावासीहरू बताउँछन्।
हामीहरूको आस छ, यो मेयर आएपछि धेरै धेरैभन्दा धेरै यहाँ आस छ कि यहाँ कृषिमा यो गाउँपालिकाको भवनमा छिटोभन्दा छिटो चाहिँ शिलान्यास होस् एक भित्रमा, एक वर्षको भित्रमा चाहिँ यहाँ त्यहाँ विष्णुपुर त्योबाट यो 5 नम्बर 7बाट 5 नम्बरमा आकाङ्क्षी छ, आउँछ धेरै छिटो।
विष्णुपुर गाउँपालिकाभित्र रहेको कृषि सडक सहितको विद्युतीकरणले किसानको जग्गाको मूल्यमा पनि वृद्धि भएको छ। प्रति कट्ठा 2 लाख रुपैयाँ पर्ने जग्गा कृषि सडकको कारण 10 लाख मूल्य पर्ने भएको स्थानीय किसानहरू बताउँछन्। एक वर्ष अगाडि मात्र मलेसियाबाट फर्केर आएका वडा नम्बर 5 युवा उमेश कुमार मेहताले कृषि सञ्जाल सहितको विद्युतीकरणलाई कृषिमा परिवर्तन आएको बताएका छन्। आफू वैदेशिक रोजगारीमा गएर फर्किएपछि मौसमी तरकारीको रूपमा खुर्सानी खेती गर्न लागेको उनले बताएका छन्। यसबाट मनग्गे आम्दानी हुने र वैदेशिक रोजगारीमा भन्दा पनि कृषि क्षेत्रमा मनग्गे आम्दानी गर्ने उमेश मेहताको भनाइरहेको छ।
विद्युतीकरणबाट एकदम राम्रो प्रभाव पऱ्यो, त्यसबाट हामी गरिराखेको छौँ अहिले, अर्को कुनै विकल्प छैन।
गाउँपालिकाले आफ्नो पालिकाभित्रका 7वटै वडामा कृषिमा विद्युतीकरण गर्ने लक्ष्य लिएको छ। जस अन्तर्गत हालसम्म 30% खेतीयोग्य जमिनमा विद्युतीकरण सम्पन्न भइसकेको छ भने 70% जमिनमा पनि आगामी वर्षभित्र सम्पन्न गर्ने लक्ष्य पालिकाको छ। विद्युतीकरणले विष्णुपुर गाउँपालिकालाई आकाशे पानीको भर पर्ने नपर्ने र बेमौसमी खेती गर्न सकिने भएकाले कृषकको दैनिकी आम्दानी वृद्धि हुन गई कृषि उत्पादकतामा वृद्धि हुनका साथै निर्यातलाई पनि सहयोग पुग्ने पालिकाले जनाएको छ।
अनि हामी चाहिँ गाउँपालिकाबाट प्रत्येक किसानहरूलाई विद्युतीकरण गरेर किसानलाई पानी दिन, पानी उसको हातमा होस् भनेर यो 2 सालदेखि हामी चाहिँ विद्युतीकरणमा किसानको लागि विद्युतीकरण गरिरहेको छौँ। त्यही विद्युतीकरणको चाहिँ उपज हो। किसानलाई हामी पानी दिएपछि तरकारी खेती, धान खेती, गेहूँ खेती चाहिँ बढीभन्दा बढी उब्जनी होस् अनि मात्रै हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो। हामी चाहिँ कृषिमा आधारित हौँ। जबसम्म हाम्रो चाहिँ कृषिको विकास हुन सक्दैन तबसम्म चाहिँ नेपालको कुनै पनि विकास हुन सक्दैन।
कृषिमा विद्युतीकरण मार्फत काम गर्दै किसानहरूलाई मनग्गे फाइदा हुन सक्ने पालिकाको बुझाइरहेको छ। विद्युतीकरण मार्फत कृषि गर्ने किसानहरूले उपयोग गरेको विद्युतीकरणको महसुल पालिकाले नै तिरिदिने बताएको छ, जसले गर्दा मूल्य लागतमा कमी भई किसानले उपयुक्त नाफा आर्जन गर्न सक्ने पालिकाको भनाइ छ।
किसानले तरकारी खेती गर्दैमा उभो लाग्न सक्दैन है। अब उसले के गर्नु पर्यो भनेदेखि बेमौसमी तरकारी निकाल्नु पर्यो हैन। जस्तो यो बजारको माग के छ हैन, जस्तो अहिले धनकुटाले तपाईँको अहिले कौली पठाइरहेछ हाम्रोमा कौली खेती छैन, यता कौली पठाइराखेको छ। अहिले हेर्नुहोस् बजारमा तपाईँको 200 रुपियाँ केजी छ। त उसले तपाईँको मार्केटको माग के छ हो त्यो आधारमा उसले खेती गर्यो भनेदेखि पक्कै उभो लाग्न सक्छ। अब अफ सिजनको खेती गर्यो भनेदेखि राम्रो हुन्छ, सिजनली खेती गर्यो, तरकारी खेती गर्यो भनेदेखि किसान कहिले पनि उभो लाग्न सक्दैन। यो हाम्रो नेपालको अहिले त्यस्तो चलन चल्तीमा आइसकेका छैन। म त गभर्मेन्टलाई के भन्छु भनेदेखि यही माइकबाट मैले के भन्न चाहन्छु भनेदेखि जति पनि कृषक छ, कृषकको एउटा डाटा चाहिँ निकालोस् र उसलाई तपाईँको जस्तो अहिले राष्ट्रिय परिचय पत्रको कुरा आइरहेछ, त्यो त किसानलाई पनि परिचय पत्र हुनु पर्यो कि वास्तवमा यो किसान हो। र त्यस्तो भइसकेपछि अनि तपाईँको ल्यान्ड उत्पादन हुने क्षेत्र त्यसको पनि यकिन गर्नु पर्यो र उत्पादित भएको चिज सरकारले खरिद गरिदिनु पर्यो। बिचलैया बिचबाट हट्छ, आफै हटिहाल्छ। जस्तो पन्जाबमा, इन्डियाको हेर्नु न, पन्जाब हरियाणामा त्यहाँको गभर्मेन्टले किनिदिन्छ, गभर्मेन्टले किनिदिएपछि उसको खाता छ, खातामा पैसा जम्मा गरिदिन्छ। हो त्यस्तो सिस्टम आयो भनेदेखि पक्कै किसान चाहिँ उँभो लाग्छ।
गाउँपालिकाले पालिका क्षेत्रभित्र रहेका विद्यालयको स्तर उन्नतिका लागि भवन निर्माण गर्ने, विद्यालय परिसरमा पर्खा लगाउने, जीर्ण अवस्थामा रहेका विद्यालयहरूलाई रङ्गरोगनसहित पुनर्निर्माण गर्ने कामलाई प्राथमिकता दिएको छ।
हाल यस पालिकाभित्र 18वटा विद्यालय रहेका छन्। यस पालिका अन्तर्गत रहेका विद्यालयहरूमा पठन पाठन सजिलो होस् भन्ने हेतुले प्रत्येक विद्यालयमा आवश्यकता अनुसार सिलिङ, पंखा, व्हाइट बोर्ड, सुविधायुक्त डेस्क बेन्च, ठूला हावा छिर्ने कोठा निर्माण र मर्मत गरी विद्यालयलाई पठन पाठनका लागि उपयुक्त वातावरण पालिकाले बनाइदिएको छ। हिजो खुल्ला चौरमा ठिङ्ग उभिएका विद्यालयहरू भवन पर्खाल लगाएर घेरिएपछि आकर्षित र सुरक्षित देखिएका छन्। पालिकाले गुणस्तरीय शिक्षासँग कसैसँग सम्झौता नगर्ने बताएको छ। पालिकाभित्र रहेका विद्यालयको पठन पाठनमा कमी कमजोरी नहोस् भन्नका लागि पालिकाले विभाग गठन गरी पालिका अध्यक्षको नेतृत्वमा अनुगमन समिति बनाएर निरीक्षण गर्ने गरेको छ, जसका कारण शिक्षक र विद्यार्थी समयमै उपस्थिति हुने र समस्याको बारेमा पालिका र विद्यालय व्यवस्थापन समितिमा छलफल हुने हुँदा विद्यालयको शिक्षामा सुधार आउने स्थानीय बताउँछन्।
अब हामी जतिखेर देख्दाखेरि राम्रै चलिरहेछ, उन्नति प्रगति पनि अहिले पहिलाभन्दा राम्रै छ। यहाँको केटाकेटी त धेरैजना चाहिँ गरिबकै केटाकेटीहरू नै पढिरहेछ। यहाँ ठुलो ठुलो मान्छेहरू त यहाँ पढाउँदैन, त्यो बजार अरू अरू ठाउँमा पढाउँछ। तर हामी त कहिलेकाहीँ यसो जान्छु, केही काम पऱ्यो भने त्यस्तै, तर राम्रै छ, ठिकै छ, अहिले चलिरहेछ।
शिक्षाको गुणस्तर बढाउनका लागि पालिकाले सामुदायिक र संस्थागत विद्यालयका शिक्षकहरूलाई सूचनाको पहुँच विद्यार्थीसम्म पुगोस् भन्ने हेतुले IMIS तालिम समेत दिएको छ। साथै पालिकाभित्रका सबै विद्यालयहरूलाई प्रिन्टर, ल्यापटप र गुनासो पेटिका उपलब्ध गराएको छ। गाउँपालिकाले आर्थिक अवस्था कमजोर भएका बालबालिकाको हकमा निशुल्क झोला, कपी, कलम उपलब्ध गराउँदै आएको छ।
स्कुलमा हामीले बारम्बार अनुगमन र निरीक्षण गरेका छौँ। मेयर साहब खुद आफै जानुहुन्छ, मेयर साहबले पनि क्लास लिनुहुन्छ। त्यति मात्रै होइन, त्यहाँ जहाँ ल्यापटप थिएन त्यहाँ ल्यापटप दियो, प्रिन्टर थिएन प्रिन्टर पनि हामीले दियौँ।
पालिकाले आफ्नो पालिकाभित्र रहेका विद्यालयको गुणस्तरका लागि शिक्षकहरूलाई शिक्षा सम्बन्धी अभिमुखीकरण तालिम दिँदै आएको छ, जसले गर्दा विद्यार्थी र शिक्षकबीच असल सम्बन्ध स्थापित होस् भन्ने पालिकाको बुझाइरहेको छ। पालिकामा रहेका विद्यालयमा शिक्षक दरबन्दी कमी भएको विद्यालयमा स्वयंसेवक शिक्षक समेत भर्ना गरी विद्यार्थीलाई नियमित पठन पाठन गर्न सहज होस् भन्ने धारणा पालिकाको रहेको छ।
विद्यालय पहिलादेखि नै हो, तर यो पूर्ण रूपमा व्यवस्थित थिएन। मैले पूर्ण रूपमा यसलाई व्यवस्थित गरेँ। यो सम्पूर्ण घर जुन हेर्नुहुन्छ सबै टिनाको थियो। अनि टिनाको घरमा विद्यार्थीलाई पनि गर्मी, शिक्षकलाई पनि गर्मी लाग्थ्यो। यत्रो मधेसमा चाहिँ यो टिनाको घर त विद्यालयमा केही काम नलाग्ने। त म तलबाट जिप्सम लगाएर पङ्खा पनि लगाएँ, सम्पूर्ण भत्केको दबालहरू लगायत पर्खालहरू, यो सरस्वतीको मन्दिरहरू, चबुतराहरू लगायत सम्पूर्ण व्यवस्थित गरेँ। र हाम्रो वडा दिदीले पनि भन्नुभयो लाइब्रेरी र पुस्तकालयको पनि हाम्रो 4.5 करोड जति छुट्याएको छ, केन्द्र सरकारबाट आएको छ। र यो विद्यालय जिल्लाकै नमुना विद्यालय, मेरो सोचमा जिल्लाकै नमुना विद्यालय। अहिले +2 सम्म छ, तर यसलाई चाहिँ ब्याचलरसम्म हाम्रो पुगाउने लक्ष्य हो। यो राजविराजमा टाढा पनि छ, यो बोर्डर साइडमा पनि हो, तर यो राजविराजमा पनि टाढा भएको हुनाले यसलाई चाहिँ यहाँ चाहिँ ब्याचलर लेभलको पढाइ म आफ्नो कार्यकालमा।
हाल पालिकाले जनता माध्यमिक विद्यालय मुसहरनिया, जनता आधारभूत विद्यालय सिराहा लगायतका विद्यालयको अनुगमन गरेको छ। यसैगरी विद्यालयमा अध्ययन गर्ने छात्रा छात्राहरूलाई लागु औषध विरुद्धको जनचेतनामूलक कार्यक्रम पनि पालिकाले हरेक विद्यालयमा गर्दै आएको छ। विष्णुपुर गाउँपालिकाले आफ्नो पालिका क्षेत्रभित्र रहेका धार्मिक आस्थावान भक्तजन श्रद्धालुहरूका लागि प्रत्येक वडामा ग्राम देवताको मन्दिर स्थापना गर्ने कार्यलाई तीव्रता दिएको छ। स्थानीय टोलवासीको जीवन रक्षा र स्वस्थ जीवनको कामनासहित ग्राम देवताको पूजा गर्ने भएकाले पुराना देव देवालय पोखरीको निर्माण कार्य पनि तीव्र रूपमा अगाडि बढाएको छ। यस पालिकाभित्र जमुनी ग्राम देवता, काली भगवती, दुर्गा महारानी, हनुमान मन्दिर, जानकी मन्दिर यस पालिकाभित्रका प्रसिद्ध मन्दिरहरू हुन्। हरेक छठ पर्वमा मन्दिर नजिक रहेका पोखरीमा श्रद्धालुहरू घाटमा गई पूजाआजा गर्ने गर्दछन्। पालिकाले पालिकाको नाम विष्णुपुर भएकाले यस पालिकालाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा अगाडि बढाएको छ।
ग्राम देवता देवार थान हो। यो चाहिँ एक महिनाभित्रमा यति कम्प्लिट भएछ। कार्तिकसम्ममा यसलाई फिनिसिङ गरेर चाहिँ यसमा देवताको पूजा हुन्छ। यो अहिलेसम्म चाहिँ 10 लाख लागिसकेछ, अझै 5 लाख लाग्छ, 15 लाख। यसको महत्त्व हाम्रो चाहिँ गाउँहरूको चाहिँ देवता हो। अनि गाउँमा कुनै समस्या पर्यो भने त्यो हाम्रो यो डिहबार बाबाले समस्याको समाधान गर्छ। र सबै मधेसको सबै गाउँमा चाहिँ यो हाम्रो गाउँ गाउँ पछि हाम्रो ग्राम देवता डिहबार बाबा हुन्छ। गाउँको समस्या, गाउँको सबैको केही भयो भने यहाँ गुहारेपछि निको हुन्छ।
पालिकाले वडा नम्बर 7 मा ग्राम देवताको मन्दिर, वडा नम्बर 5 मा भगवती देवधाराको मन्दिर र 1 नम्बर वडाको जमुनी गाउँमा हिटबार बाबाको मन्दिरको शिलान्यास गरेको छ। विष्णुपुर गाउँपालिकाले आफ्नो पालिकाभित्र रहेका स्वास्थ्य चौकीलाई पालिकावासीको स्वास्थ्यमा मद्दत पुग्ने गरी सञ्चालनमा ल्याएको छ। हाल यस पालिकामा 7वटा स्वास्थ्य चौकी रहेका छन्। केन्द्रीय स्तरबाट निशुल्क रूपमा उपलब्ध हुने खोप तथा औषधिलाई तालिका बनाएर कार्यान्वयनमा लगिएको छ। मधेसमा सर्प, झाडा पखाला, हैजा, डेङ्गुको प्रभाव बढी हुने भएकाले पालिकाले अत्यावश्यक औषधि खरिद गरी निशुल्क रूपमा स्वास्थ्य चौकी मार्फत वितरण गर्दै आएको छ। गाउँपालिकाभित्र स्वास्थ्य चौकी रहे पनि गुणस्तरीय डाक्टरको अभाव रहेको पालिका बताउँछ, जसले गर्दा ठूला रोग लाग्दा इमर्जेन्सी अवस्थामा नजिकको जिल्ला वा पालिका धाउनुपर्ने बाध्यता रहेको छ। पालिकाले गुणस्तरीय स्वास्थ्यलाई ध्यान दिँदै आगामी बजेटमा गुणस्तरीय अस्पताल निर्माण गर्ने लक्ष्य राखेको छ। यसका लागि सङ्घीय र प्रदेश सरकारसँग पहल भएको पालिकाले जनाएको छ।
र त्यही निजीकरण हेल्थ निजीकरण हस्पिटलको अवस्था हेर्नुहोस्, धेरैको फरक छ। त्यस कारणले अहिले हामी शिक्षा र स्वास्थ्यमा बढी ध्यान दिन सकेन भने हाम्रो मुलुक कहाँ गइराखेको छ, हामी कहाँ गइराखेको छौँ? पहिलाको शिक्षा र अहिले, पहिला सरकारी स्कुल थियो, हामी तपाईँहरू सरकारी स्कुलमा पढेको हौँ, त अहिले चाहिँ सरकारी स्कुललाई हेर्ने शिक्षा मन्त्रालयदेखि लिएर हाम्रो अधिकार पनि शिक्षालाई कहाँ राखिदियो? न स्थानीयमा छ, न केन्द्रमा छ, न प्रदेशमा छ। स्वास्थ्यलाई पनि त्यही गरेको छ। कुनै एक ठाउँमा राख्नु पर्यो नि, अधिकार विहीन। अनि भन्छ कि सम्पूर्ण ऐन बनाउने, तर सङ्घीय ऐनबाट नबाझिने गरी ऐन पनि बनाउनु पर्छ। हामी चाहिँ शिक्षकलाई सरुवा पनि गर्न सक्दैन, जस्तो कानुन छ यहाँ। व्यवस्थापन समिति, यो व्यवस्थापन समिति कुनै कामैको छैन। हामी अधिकार कहाँ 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 बाँडफाँड, एक ठाउँमा जिम्मेवारी दिनुपर्छ नि, केन्द्र सरकार आफै लियोस् या प्रदेश सरकारले दियोस् या स्थानीय सरकारले दियोस्, कुनै ठाउँमा शिक्षालाई स्वास्थ्यलाई राखेको छैन। त्यस कारण यो शिक्षा र स्वास्थ्य तहस नहस अवस्था छ। होइन, हाम्रो गाउँपालिकामा चाहिँ अहिले हामीहरू आफै औषधि किन्छौँ। जिल्ला जनस्वास्थ्यले पनि केही केही औषधि दिइराखेको छ, केही। त्यस कारणले गर्दा औषधिको यहाँ कुरो छैन। यहाँ चाहिँ बर्थिङ सेन्टर 15 बेड हस्पिटल त उहाँहरूले केन्द्र सरकारले चाहिँ घोषित गर्नुपर्छ, 15 बेड हस्पिटल त खोइ 15 बेड हस्पिटल खोइ हाम्रो मतलब माथिबाट हाम्रो चाहिँ जुन आउनुपर्ने राष्ट्रिय स्तरको दबाईहरू खोइ पाइराखेको छौँ हामी।
हाल पालिकाले पालिकामा 2 दिने निशुल्क स्वास्थ्य शिविर र निशुल्क औषधि वितरण गर्ने कार्य सम्पन्न गरेको छ। सो शिविरबाट 1000 भन्दा बढी सेवाग्राहीले सेवा लिएका छन्। बालबालिकाको हकमा पालिकाले 5 वर्ष मुनिका बालबालिकाहरूलाई पुनर्खोप सुनिश्चितता तथा दिगोपन घोषणा गरेको छ। यस पालिका क्षेत्रभित्र रहेका विभिन्न बस्तीहरूमा आवत जावत गर्न गाह्रो नहोस् भन्नका लागि पालिकाले स्थानीय बस्तीमा 100 देखि 500 मिटरसम्म ढलान कार्यलाई अगाडि बढाएको छ, जसको कारण पशु चौपायालाई पनि हिँडडुल गर्न सहज भएको स्थानीय बताउँछन्।
हजुर, म 1 नम्बर वार्डको स्थानीयवासी हो। यो चाहिँ काली भगवती मन्दिरको चाहिँ हामीहरूको जन्म नभए पनि कति बेलादेखि फुसको घरमा थियो हो। अनि कबलापाती कहाँ कहाँको मान्छेहरू यहाँ गर्छ, सबैलाई पूर्ति हुन्छ। हामीहरू चाहिँ सानो सानो बच्चाहरू चाहिँ यहाँ मुडन तुडन सबै गर्छ, यहाँ खसी बोका चढ्छ, पाडा छाडा सबै चढ्छ।
हाल पालिकाले महिला सामुदायिक विकास केन्द्रद्वारा पूर्ण सरसफाई तथा स्वच्छ खानेपानी उन्मुख वस्तु प्रवर्धनका लागि वडा नम्बर 4 का 42 घर परिवारलाई बायो स्ट्यान्ड फिल्टर वितरण गरेको छ। यो लक्ष्य आगामी आर्थिक वर्षभित्र पालिकाभरि गरिने जनाएको छ। पालिकाले आवश्यक देखिएको क्षेत्रमा ट्युबवेल जडान गरी बोरिङ मार्फत सिँचाइलाई सहयोग पुग्ने अपेक्षा गरेको छ। पालिकाको वडा नम्बर 4 मा रहेको मुसहर बस्तीका निम्ति पालिकाले विशेष कार्यक्रम मार्फत त्यहाँको आवश्यकतालाई सम्बोधन गर्ने कार्यलाई तीव्रता दिएको छ। निम्न आय र दलित वर्ग भएकाले उनीहरूको जीवनयापनमा सहज होस् भन्नको लागि उपभोक्ता मार्फत योजना छनौट गरी दैनिकीलाई सहज बनाइदिएको छ। मुसहर बस्ती पुग्ने बाटोमा ग्राभेल गरिएको छ भने बीचबीचमा ढलान समेत गरिएको छ। उनीहरूबाट उत्पादन गरिएका वा स्थानीयवासीबाट उत्पादित वस्तुको खरिद बिक्रीका लागि हाट बजारको समेत व्यवस्था पालिकाले गरेको छ। मुसहर बस्तीमा पालिकाले 4वटा सार्वजनिक शौचालय निर्माण र ढल निर्माण गरिदिएको छ।
यहाँ यो सानो गाउँ कनकटामा तपाईँको 70 घर मुसहर बस्ती छ। त्यसमा आफू बनाउने खालको असमर्थ रहेछ यिनीहरू। त्यसकारण यो समुदायमा 4वटा सार्वजनिक शौचालय बनाएको छ, निर्माण गरेको छ।
आफ्नो नम्नी जग्गा जग्गा छैन।
यिनीहरूको आफ्नो निजी जग्गा छैन, सार्वजनिक नेपाल सरकारको जग्गामा बसोबास गरिरहेको छ। अनि खेतीपाती पनि छैन यिनीहरूलाई। त्यही भएर शौचालय गर्न, पठन पाठन गर्न अप्ठ्यारो हुन्छ। त्यही भएर 4वटा शौचालय निर्माण गरियो।
विष्णुपुर गाउँपालिकाको कुल जनसङ्ख्या मध्ये 52% जनसङ्ख्या महिलाको रहेको छ भने युवाहरू आर्थिक आर्जनका लागि वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यताका साथै विदेश पलायनका कारण पालिकामा महिलाहरूको जनसङ्ख्या उल्लेख्य मात्रामा रहेको देखिन्छ। पालिकाले महिलाहरूको नेतृत्व विकास र आय आर्जनमा पहुँच बढाउने उद्देश्यले यस आर्थिक वर्षमा विभिन्न कार्यक्रम समावेश गरेको छ, जस अन्तर्गत सिलाइ कटाई, ब्युटी पार्लर, अगरबत्ती, साबुन, मैनबत्ती बनाउने जस्ता कार्यलाई प्रमुख प्राथमिकतामा राखेको छ। तालिम प्राप्त गरेपछि आवश्यकता पर्ने मेसिन पालिकाले महिलाहरूलाई उपलब्ध गराउँदै आएको छ। मधेसमा देखिएको दाइजो प्रथाबाट महिला तथा युवतीको दिन दहाडै हत्या गर्ने, जलाउने जस्ता जघन्य अपराधलाई कमी गर्न यस्ता तालिमहरूको सहजीकरणको भूमिका खेल्ने पालिकाको ठम्याइरहेको छ। छोरीलाई दाइजो होइन शिक्षा दिउँ भन्ने अवधारणा बोकेको यस पालिकाले छोरी पढाउने अभियानलाई प्राथमिकताका साथ अगाडि बढाएको छ, जसका लागि आवश्यक पर्ने सुरक्षा समेत पालिकाले उपलब्ध गराउँदै आएको छ। निम्न आयस्तर भएका महिला तथा युवतीका हकमा पालिकाले खाना पकाउन र स्वस्थ रहन सहयोग पुगोस् भन्ने हेतुले ग्यास चुलो समेत वितरण गर्दै आएको छ।
से कोनो विकास नहि रहै। जब से अध्यक्ष जी एलै 5 साल से पूरे विकास भए रहल छै। एते संख्या नहि रहै। जहिया से 5 साल से अन्दरमे एलै सबके खुश, जनताके लागि खुश करै छै। कहियो कल, कहियो ई, कहियो ओ दैते छै। जनता कहियो नहि दुखी काटतै।
यस कार्यक्रमबाट महिलाहरूको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्ने र सिपमूलक तालिमले आत्मनिर्भर बनाई घरेलु हिंसालाई कम गर्न सक्ने पालिकाको भनाइ रहेको छ।
महिलाको क्षेत्रमा महिलाहरू बेरोजगार भएर बसेको थियो, त्यसलाई चाहिँ मैले चाहिँ प्रत्येक वार्डमा महिलाहरूलाई तालिम दिएर त्यसलाई रोजगारमूलक मसिन समेत दिएर रोजगारमूलक बनाएको छु। र दलितको बस्तीहरूमा शौचालय थिएन, त्यो शौचालयको निर्माणको काम अगाडि बढाएँ। खानेपानी दलित गरिब बस्तीहरूमा खानेपानी थिएन, खानेपानीको कामको अगाडि बढाए। त्यसपछि यो गाउँपालिकामा स्वास्थ्यको क्षेत्रमा गर्भवती महिलाहरूलाई राजविराजसम्म आउन जानको लागि धेरै नै असुविधा थियो, त्यसको लागि मैले एम्बुलेन्स ल्याएँ। त्यो एम्बुलेन्स अहिले राजविराजसम्म निःशुल्क गरेछु।
हाल पालिकाले वडा नम्बर 1, 2, 5 र 7 लगायतका वडामा सिलाइ बुनाई तालिम दिई सिलाइ मेसिन उपलब्ध गराएको छ। यसलाई आगामी वर्ष प्रत्येक वडामा विस्तार गर्ने लक्ष्य पालिकाको छ। पालिकाले पालिकाभित्र रहेका वडाहरूमा सफा पिउने पानी तथा सिँचाइका लागि बोरिङ कल जडान गरी शुद्ध पिउने पानीको अवधारणालाई अगाडि सारेको छ। पिउने पानी सफा र सुलभ होस् भन्नका लागि ह्यान्ड पाइप प्रत्येक घरमा जडान गर्ने लक्ष्य पालिकाको रहेको छ, जसका कारण शुद्ध पिउने पानी तथा सिँचाइको अभाव पालिकामा नहोस् भन्नेमा पालिका रहेको छ।
खानेपानी दलित गरिब बस्तीहरूमा खानेपानी थिएन, खानेपानीको कामको अगाडि बढाए। त्यसपछि यो गाउँपालिकामा स्वास्थ्यको क्षेत्रमा गर्भवती महिलाहरूलाई राजविराजसम्म आउन जानको लागि धेरै नै असुविधा थियो, त्यसको लागि मैले एम्बुलेन्स ल्याएँ। त्यो एम्बुलेन्स अहिले राजविराजसम्म निःशुल्क गरेछु। हामी चाहिँ अहिले चाहिँ वृक्षारोपणको कार्यक्रम पनि अगाडि बढाएँ र किसानहरूलाई चाहिँ बाली लगाइसकेपछि कीटनाशक औषधि छिट्नको लागि स्प्रे मसिन समेतको पनि वितरण गरेँ। त्यसपछि चाहिँ गरिबहरू दलितहरूलाई दिनभरि काम गर्छ तर बेलुका आउँदाखेरि खाना पकाउन एकदम कठिनाइ भइराखेको छ, त्यसको लागि ग्यास चुल्हाको पनि व्यवस्था गरेँ। र हालसालै चाहिँ अब चाहिँ हामी चाहिँ शिक्षा, स्वास्थ्य, कृषि लगायत बाटोघाटो लगायतमा सम्पूर्ण क्षेत्रमा हामी जोड दिएका छौँ।
पालिकाले आफ्नो पालिकाभित्र रहेका ज्येष्ठ नागरिकका हकमा उनीहरूले पाउने सुविधालाई वडा कार्यालय मार्फत घर घरमा स्वास्थ्य जाँच तथा सरकारी भत्ता उपलब्ध गराउँदै आएको छ। ज्येष्ठ नागरिकहरू उपस्थित भई छलफल गर्न र आफ्ना अनुभव आदान प्रदान गर्नका लागि प्रत्येक वडामा सार्वजनिक चौतारो निर्माण गरी बहस र अनुभव साट्ने थलोको रूपमा चौतारो निर्माण गर्दै आएको स्थानीयको भनाइरहेको छ। विष्णुपुर गाउँपालिकाले ज्येष्ठ नागरिकको सम्मानका लागि विभिन्न कार्यक्रम गर्दै आएको छ। ज्येष्ठ नागरिक समाजका जीवित इतिहास हुन् भन्दै पालिकाले वडा नम्बर 1 मा भएका ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। यसैगरी पालिकाभित्र रहेका ज्येष्ठ नागरिकहरूबीच समय समयमा अन्तरसंवाद पनि गर्ने गरेको छ। पालिकामा रहेका ज्येष्ठ नागरिक व्यक्तित्वहरूले गाउँ घुम्न आएका पर्यटकहरूलाई आफ्ना कुरा भन्न पाउँदा आफूलाई खुसी लागेको बताउँछन्। उनीहरूले आगन्तुक पाहुनाहरूलाई मैथिली भाषामा पुरानो गीतहरू गाएर सामूहिक रूपमा स्वागत गरेको दृश्यले जो कोहीलाई पनि फर्केर फेरि जाउँ भन्ने आवाज दिलाउँछ।
ला रे सासू मोरा रोपल तुलसी के गाछी ननदो जलवा ढारल ला रे गोतनी रे मैया नजरी लगाए से तुलसी सुखाए गेलै।
त्यसैगरी पालिकाले हरित वातावरण स्वास्थ्य जीवन भन्ने मूल नारालाई आत्मसात गर्दै पालिकाका 7वटै वडामा फलफुलको बिरुवाका साथै अन्य बिरुवा लगाउने अभियान पनि सुरु गरेको छ। यस अभियानबाट पालिकाको वातावरणमा सकारात्मक प्रभाव पर्ने पालिकाको बुझाइ रहेको छ। यस विष्णुपुर गाउँपालिकामा सञ्चालन भएका विभिन्न विकास निर्माणका कामले स्थानीय खुसी त भएका छन् नै, उनीहरू जनप्रतिनिधिले गरेका हरेक कामको मुखकण्ठले प्रशंसा गर्दछन्। विष्णुपुर गाउँपालिका सप्तरी जिल्लाको समथर गाउँ भए पनि यहाँका सबै स्थानीय निकाय पूर्वाधार विकासका हिसाबले सबै सम्पन्न छैनन्। तराईकै गाउँपालिका भए पनि विष्णुपुर गाउँपालिकाले विभिन्न अभाव र विकटता झेलिरहेको छ। यस पालिकामा स्थानीय तहको दोस्रो निर्वाचन मार्फत जनप्रतिनिधि आगमन भएपछि देखिएको परिवर्तनले स्थानीय समुदायको दैनिकी भने निकै सहज बनाएको छ। अहिले यस पालिकाले शिक्षित र जुझारु अध्यक्ष लगायत जनप्रतिनिधि पाएको छ र लगनशील कर्मचारीको साथ भेटाएको छ, जसले गर्दा यो गाउँपालिका विकास र परिवर्तनको बाटोमा अग्रसर बनेको छ। यो अग्रसर भोलिका दिनमा पनि उत्तिकै कायम रहोस्, यसका लागि हाम्रो पनि शुभकामना।